हाम्रो भलक। हामी चाहिँ चहेरी जाँदैछौँ आज चाहिँ। आज पुनी। हामी जाने ठाउँ चाहिँ आज लेकको टुप्पामा। आज धेरै रमाइलो हुन्छ है दाइ।
तल गँडेरा यताउति गाउँहरू।
सागको गाउँ द सागदह, सागको गाउँ धेरै रमाइलो छ। सागको दह पानी कम छ, हरियाली छ, हरियाली, मकै पनि सारा छन्। हाम्रो पुनी आज चहेरी। हजुर, आज चाहिँ धेरै मान्छेहरूको भिड हुन्छ होला। डाँडाको भ्यू। चहेरी जानुहुन्छ उहाँहरू पनि। हाम्रो भलक। हामी चाहिँ सागिनेको डाँडा पुग्न लाग्यौँ। अब त्यो डाँडाबाट हामी जाने ठाउँ देखिन्छ, त्यो पारीको डाँडाबाट। हाम्रो चाहिँ अझै लामो छ, धेरै लामो पनि छैन। अगाडि अगाडि हामी जाने ठाउँ जाने मान्छे पनि हुनुहुन्छ। यो चाहिँ हाम्रो सारो चराउने छ, हाम्रो चाहिँ मामाहरू हुनुहुने रहेछ, उहाँहरू पनि जानुहुन्छ। आउनु होला है। ल, अब त्यो डाँडादेखि चाहिँ हाम्रो जाने ठाउँ देखिन्छ, पुग्ने ठाउँ। यता चाहिँ हाम्रो जीवन दाई बक्सिङ च्याम्पियन। हाम्रो चाहिँ यता आजको एउटा चाहिँ पार्टी चराउने एउटा सारा। हाम्रो ठाउँ अब देखिन्छ यहाँदेखि। यहाँ चाहिँ सागिने आइपुग्यो। ऊ माथिको लेक, त्यो टपको, त्यो टपमा जाने गर्छौँ। अझै हाम्रो चाहिँ यता घुमेर कता माथितिर जानु छ, हामी माथि डाँडातिर जानु छ। जुन अहिले हामी त्यहाँ पुगेर बनाउँछौँ। हाम्रो चाहिँ प्रकृतिले पनि साथ दिएको छ है दाइ। आज राम्रो छ मौसम पनि। हामी चाहिँ सर मजा पनि आउँछ बाइकमा चिसो हावा खाँदै। हामी चाहिँ अहिले त्यहाँदेखि उता माथि टप जानुपर्ने छ, माथि पारी त्यो टपमा जाने हो। क्या दामीको हावा छ। अनि त्यो यता पारीदेखि आएको थियो, बैरी त ठ्याक्कै पुग्यो, बैरी त क्रस गर्ने अब। हाम्रो भलकलाई चाहिँ सबैजनाले हेरिदिनु होला। जुन अगाडि जाँदै हुनुहुन्छ उहाँहरू पनि हामी जाने ठाउँ चहेरी नै हो, सबै एउटै ठाउँ जाने हो। मान्छे हुनुहुन्छ, अहिले माथि भेट हुन्छ। हामी चाहिँ उचाल्ने पुग्न लाग्यो। सर र र र। हामी चाहिँ ऊ पारीबाट आएको थियो, जुन यता घुम्दा घुम्दा यताबाट आयो, ऊ पारी त्यो डाँडा उताबाट आएको थियो। हामी साग गाउँबाट सुरुवात भएको अहिले अब कहाँ गएर रोकिन्छ अन्तिमसम्म हेर्नु होला। मलाई जहाँसम्म लाग्छ रमाइलो हुन्छ आज, रमाइलो छ ठाउँ पनि, हरियाली डाँडा गाँडाहरू। यहाँ चाहिँ धेरै मान्छेहरू हिँड्दै आउनु भएको छ, तर हामी चाहिँ बाइकमा चरेर हामी जाने ऊ माथिको लेक त्यो डाँडामा। यहाँदेखि अहिले सिस्ने हिमाल, पूर्वी रुकुम, सानो भेरी, ठुलो भेरी सबै देखिन्छ त्यहाँदेखि चाहिँ तल। हामी चाहिँ अहिले जताततै देखाउने प्रयास गर्छौँ। हामी चाहिँ अब रिन्दा डाँडा पुग्न लागिसक्यो। एकदम बाटो पनि सरर छ, मजाको। हाम्रो यो चाहिँ रिन्दा माथि टावर घर माथि जानुपर्छ। यतादेखि चाहिँ ठुलीदह जान पनि मिल्यो। बाटो सरर चिसो। हाम्रो दाइ हाम्रो भ्लगलाई चाहिँ सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नु होला गाइज। आजको चाहिँ प्रकृतिसँग हामी चाहिँ डाँडा काँडा छ जताततै, यतातिर चराहरू पाइन्छ। हामी चाहिँ कति डाँडा काटेर आइसक्यो, देखिँदैन यहाँदेखि चाहिँ धेरै टाढा। तिनबहिनी लेक चाहिँ देखिन्छ यहाँदेखि।
यस्तो भयो।
तिनबहिनीको लेक पारी हाम्रो।
हेर्नु
यो चाहिँ मेरो पहिलो भ्लग, दाइको भ्लगमा आज मैले पहिलोचोटि बनाएको छु, कहिले बनाएको छैन। अब चाहिँ हामी पुग्न नै आँट्यो। अब तिनबहिनी लेक देख्यो, अब माथि हामी पुग्यो भने ऊ अगाडि छ। हामी चाहिँ माथि रिन्दादेखि जाउँला है दाइ, सजिलो सर्टकट पर्छ। पानी भर्ने होला, माथि चाहिँ पानी पाउँदैन, हामी चाहिँ पानी भर्छौँ गाइस एकछिन, यही हो। तर हामी माथि गइसक्यौँ। अब हामी चाहिँ रिन्दा पुग्न आँट्यो, माथि पनि होला भन्ने लाग्छ जहाँसम्म हामीलाई। रिन्दाको डाँडा, तिनबहिनीको लेक, रिन्दाको डाँडा, अहिले सानो भेरी, सिस्ने हिमाल अनि रुकुमकोट सब देखिन्छ अहिले, हेर्नु होला भ्लगमा। हामी चाहिँ डाँडाबाट जताततै देखाउने प्रयास गर्छौँ। अहिले हामीले स्याहारपुताल पनि देखाउने अहिले प्रयास गर्छौँ, हो कि होइन दाइ? स्याहारपुताल पनि अहिले आउन सक्छ त्यहाँदेखि। हजुर, कुहिरो नलागे भए। अहिले पाँगा पोखरा, धादिङ जताततै। हामी चाहिँ यता डाँडा आइसक्यौँ। पारीको साग गाउँदेखि सुरु भएको हामी रिन्दा माथि चैरी, अझ माथि चैरीको डाँडा माथि पुग्नुपर्ने छ। हामी चाहिँ उकालोमा छौँ, भस्मै उकालो छ। यो चाहिँ ठाडो सिधा, यो रोड चाहिँ भस्मे गएर रोड घुमाऊ र भस्मे उकालो काट्यो। हामी चाहिँ यहाँ चाहिँ बाइक राख्ने, अब अगाडि चाहिँ बाइक राख्ने। यहाँ चाहिँ एउटा व्यक्तिको स्मृति सम्झनामा एउटा संरचना सङ्ग्रहालय नै छ।
यहाँ
यहाँ चाहिँ हामी देखाउने प्रयास गर्छौँ।
स्मृति पार्क,
हजुर,
स्मृति पार्क।
स्मृति पार्क यहाँ चाहिँ भस्मे दामी छ, स्मृति पार्क तर्क।
बाइक राख्ने कि कहाँ राखौँ? ओइ
ल ल, हामी चाहिँ बाइकबाट झरिसक्यौँ। हाम्रो दाइ चाहिँ झर्दै हुनुहुन्छ। बाइक चाहिँ हाम्रो यही रिन्दानिर राख्ने होइन। यहाँ चाहिँ दामी छ। यहाँ चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ। ए हाम्रो चाहिँ स्मृति पार्क, यहाँ चाहिँ धेरैजना आउनुहुन्छ। अस्ति पुष्पकमल दाहाल प्रचण्ड पनि आउनुभएको थियो, हो दाइ?
प्रचण्ड आएको थियो दाको।
प्रचण्ड। हाम्रो दाइको भ्लग चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नु होला। हाम्रो दाइ बक्सिङको च्याम्पियन राजा, रुकुमको बक्सिङको, अहिले माथि गएर बक्सिङ हान्नुहुन्छ दाइले चाहिँ डाँडामा।
ल ओके ओके, अब जाउँ, अब माथि त्यहाँदेखि यो बाटो अहिले
ल हामी चाहिँ ऊ माथि यतादेखि उखालो लाग्नुपर्छ, अहिले माथि देखाउँछ। ल गाइज, हाम्रो चाहिँ माथि मन्दिरमा जाने सुरुवात भयो। हाम्रो दाइ सुरुमा सारो लगेर हाई गरिदिनु दाइ, लाइक गर्न नभुल्नु होला भन्नु न, सब्सक्राइब, लाइक, सेयर।
भन्दै
अब हामी चाहिँ माथि जाने। यहाँ चाहिँ स्मृति जुन हाम्रो यहाँ चाहिँ शहीद हुनुभएको थियो, यहीँकै स्थानीय मान्छे। यहाँ चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ। अब वन धेरै शान्त छ। हामी चाहिँ अब बनाउँदै जान्छौँ, हेर्नु होला गाइज,
बाटो है,
प्रकृति देखाउँछौँ। हजुर, उकालो चढ्नलाई एकदमै गाह्रो छ। अब एकछिनमा भेटौँ मेला।
मेला लाग्छ, मेला आज
आज रमाइलो हुन्छ हाम्रो सारो। यो चाहिँ हाम्रो आजको बलिदान दान भने जे भने नि यो आजको चाहिँ बलिदान दान हाम्रो चाहिँ। अरू पनि छन् दुई तिनवटा।
सिधा माथि हो,
सिधै माथि। ल यताबाट दाइ, यता बाटो छ, यताबाट जाउँ। हामी चाहिँ यतादेखि जाने, यतादेखि उकालो पर्छ, यतादेखि बाटो छ। ल गाइज, हामी चाहिँ अब रोडको बाटो क्रस गरेर रिन्दाबाट उकालो लागिसक्यौँ। दाइ चाहिँ हाम्रो माथि टपमा पुग्न लागिसक्नुभयो। अब चाहिँ हाम्रो अझै आधा घन्टा जति लाग्छ टपमा पुग्नलाई, त्यहाँ जानलाई। हाम्रो चाहिँ अरू बाटो, अरूको बाटो, अर्को लङ बाटो भएको ठाउँबाट जानुभयो भने हामी चाहिँ यता सर्टकटबाट हानिरहौँ। यस्तो न यसो न गएर अहिले हाम्रो चाहिँ राम्रो एउटा पूजा पनि गरेको मन्दिरको त्यहाँको सबै भिडियोहरू पनि खिच्नेवाला छौँ, त्यो चाहिँ हेर्न नभुल्नु होला गाइज। मेला लाग्छ अरे आज। हामी चाहिँ यता सर्टकटबाट आएको भएर आज यो बाटो चाहिँ मान्छे कोही देखिनु भएको छैन। आज चाहिँ के छैन, त्यही पनि अहिले माथि गएर मेला हेर्नुपर्छ। त्यस्तै हो, 12-1 बजेतिर फर्किनुपर्छ फेरि। हाम्रो चाहिँ आज फेरि यो हाम्रो आजको बलिदान भन्यो नि जे भन्यो नि यहाँनिर दाइले डोराइराख्नु भएको छ। यसलाई चाहिँ आज चाहिँ गाह्रो, दाइलाई भोक लागिसक्यो अरे, भोको पेट नाङ्गो शरीर भन्ने जस्तो आज भोको पेट हुनुहुन्छ। मान्छेले कपडा लाए जस्तै पेटलाई पनि खाना दिनुपर्छ आज चाहिँ। ल गाइज, हामी चाहिँ फेरि एकछिन बिर्सेको थियौँ, अब चाहिँ उखालो लाग्यो। फेरि हाम्रो दाइ चाहिँ सुरुमा क्या अघि अघि क्या भ्लगमा देखिनको लागि सिधै क्या अलि भ्युज आउँछ कि भनेर उकालो चढ्न लाग्नु भएको छ, अलि मेहनत। हामी चाहिँ ऊ माथिको डाँडा त्यो टपमा देखिरहेछ टुप्पा, त्यही जाने हो। अहिले चाहिँ हामी तलै छौँ, धेरै चढेका छैनौँ। हजुर सिधा बाटो छ, अलि अगाडि बाटो छ, त्यही बाटो हाम्रो चाहिँ बाटो नचिनिएको भएर गाह्रो परिरहेको वनमा। हेर्न सक्नुहुन्छ दाइ यताबाट उता, उताबाट यता घुमिरहनु भएको। भ्लग पुरै हेर्न चाहिँ नभुल्नु होला गाइज, हाम्रो भ्लग एकदमै जरुरी छ। यो बाटो चाहिँ आज कोही नआएको भएर हामी दुईजना मात्र छौँ आज, किनकि यो वनको बाटो शान्त हुन्छ नि त, लामो बाटोमा अलि धेरै मान्छे हिँड्ने, अलि
बाघ भालुहरू पाइदिइसक्छन्।
अलि डेन्जर हुनसक्छ। अलि यता चाहिँ जनावरहरू पनि धेरै पाइन्छन् होइन, डेन्जर जनावर हुन्छन्, त्यही भएर हामी दुईजना चाहिँ डेन्जरै हौँ है दाइ। हाम्रो दाइ चाहिँ रुकुमको बक्सिङको च्याम्पियन राजा, कसैले हराउन सक्दैन क्या अहिलेसम्म, अहिलेसम्मै टपमा पर्नु भएको छ दाइ चाहिँ। हाम्रो चाहिँ खलङ्गामा जीवन रुकुम बक्सिङ नि दाइ, रुकुम बक्सिङलाई चाहिँ लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला र त्यो रुकुम बक्सिङलाई चाहिँ बक्सिङ खेल्न चाहनुहुन्छ भने जोइन पनि गर्नु होला। कतिले छ अरे दाइ? आएपछि सब मिल्ने र मिलाएरै ल र मिलाएरै दामी बक्सिङ सिकाइदिनुहुन्छ दाइले चाहिँ। अहिले चाहिँ हामी अहिले माथि गएर नि बक्सिङ खेल्ने हो कि होइन? अहिले जहाँ गए पनि बक्सिङै हो। अहिले चाहिँ पहिला सारोलाई बलिदान दिन पठाएपछि हामी चाहिँ अहिले बक्सिङ हान्दै अहिले यति रमाइलो हुन्छ नि। हावा चाहिँ त्यहाँ धेरै लाग्छ। अहिले डाँडा काँडा हेर्न चाहिँ मजा आउँछ हो कि होइन दाइ?
मजा आनन्द नेचरसँग इन्जोय गर्न पाइहाल्छ।
हो,
योभन्दा के छ त?
यहाँको नेचर चाहिँ धेरै डेन्जर क्या, चिसो है। यहाँ चाहिँ माघ फागुनमा हिउँ पनि पर्ने गर्छ। यहाँ चाहिँ धेरै जाम हुन्छ कि हुन्न?
त्यो त भिडियो मसँग छ अर्को।
त्यो जामको भिडियो पनि हेर्न नभुल्नु होला है गाइज, दाइले हाल्नुहुन्छ बिस्तारै, नआत्तिनु होला। अहिले चाहिँ अहिलेलाई यति, अहिले
हिउँ पर्छ त्यसरी बनाउँला फेरि।
अघि गएर फेरि बनाउला, हिउँ परेपछि झन् बबाल भिडियो आउँछ, त्यो चाहिँ हेर्न नभुल्नु होला। यो भिडियो पनि पुरै हेर्नु होला गाइज, यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला, जुन हाम्रो अति आवश्यक जरुरी हुन्छ। तपाईँहरू नै हो हामीलाई बढाउने भनेको त गाइज, हेर्नु होला है।
ल अहिले हामी चाहिँ अलि अगाडि अलि टपमा गएर बनाउने गर्छौँ। अहिले चाहिँ हामी भस्मी उकालोमा छौँ, गाह्रो भइरहेछ दाइलाई पनि, अगाडि जानुभयो। ल त welcome guys, हामी चाहिँ वनमा पुगिसक्यौँ होइन, अझ पुग्दैछौँ। हामी चाहिँ उकालोमा छौँ, म चाहिँ अहिले अगाडि होइन, दाइ चाहिँ अहिले पछाडि हेर्दा। अहिले हाम्रो दाइ चाहिँ अलि ट्रेनिङमा हुनुहुन्छ नि त, रनिङमा क्या। हाम्रो दाइको बक्सिङ छ नि त, अब चाहिँ गेममा जानुहुन्छ दाइ चाहिँ होइन, बक्सिङ जोइन गर्नु होला, रुकुम बक्सिङ च्याम्पियन हो। हाम्रो दाइ चाहिँ गइसक्नु भयो। ल मौसमले पनि कति दामी गरिरहेछ, राम्रो छ। हाम्रो दाइले चाहिँ आजको बलिदानलाई चाहिँ ट्रेनिङ दिइराख्नु भएको छ उकालोमा, बक्सिङ ट्रेनिङ। ल रनिङको अहिले चाहिँ अनि फिजिकलको पनि अलि राम्रो हुन्छ होइन। यो चाहिँ वन चाहिँ टाइगा वन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ यो वनै वन, जता हेऱ्यो वनै वन, टाइगा वनभन्दा कम छैन यो वन चाहिँ। हामी त्यस्तो ठाउँ पुगिसक्यौँ। हामी चाहिँ अहिले रिन्डा पुगेर राइट साइडको उकालो लागेको छौँ, जुन अहिले रमाइलो हुनेवाला छ। त्यहाँ चाहिँ धेरै मठ मन्दिरहरू छन्। अब चाहिँ हेर्न सक्छौँ है गाइस, हाम्रो वन यस्तो छ नि होइन, नेपालमा पनि यस्तो खालको वन पाइन्छ भने हामी नेपाल छोडेर कहाँ जाने हो कि अनि दाइ? यहाँ चाहिँ च्याउ पनि पाइँदो रहेछ दाइ, हेर्नुहोस् च्याउ रहेछ। ए यतातिर मस्तै च्याउ, यो चाहिँ च्याउ, यो चाहिँ वनमा पाउने, यो नाम चाहिँ मैले थाहा भएन। यो चाहिँ खाने चाहिँ हामीले एकचोटि पोहोर साल पनि आएको थियो, त्यतिखेर नि यहाँ चाहिँ धेरै। यता हेर्नुहोस् दाइ, यता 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 हेर्नु, यो चाहिँ च्याउ। आउनु आउनु दाइ, टिपिहाल्नु त, यो चाहिँ छोड्दै नछोड्नु। ल हाम्रो दाइले चाहिँ टिप्दै हुनुहुन्छ, हेर्नु होला च्याउ पनि उतातिर।
च्याउ पनि भेटियो है। यो नि हो
ल यो हो, यो च्याउ हो खाने।
आजको साग मासु खाने कि च्याउ खाने कि?
आज चाहिँ दुई प्रकारको, घरमा पनि हुन्छ वनमा पनि हुन्छ भने जस्तो के। ल
है गाइस, अरू पनि छ कि हेर त।
ल दाइले चाहिँ खोज्नुहुन्छ है गाइस। ल ए यहाँनिर हेर्नु न, यहाँनिर।
त छैन त्यो त। ओहो, त्यही भएर अरू हिँड्ने बाटोमा हिँड्ने हो भनेपछि खान पाइन्छ।
हो
के खान पाइन्छ भने चाहिँ च्याउ खान पाइन्छ।
हामीले चाहिँ च्याउ खानुलाई एउटा सुपको रूपमा लिन सकिन्छ। तलतिर पनि पाइन्थ्यो होला, हामीले हेरेनौँ। पोहोर साल पनि अङ्कल र मैले आधी झोला लगाएको थियो यही आयो बेला।
यो त मिठो हुन्छ जस्तो छ गाइज कि। ओहो यो गाइज कि च्याउ,
यो चाहिँ खानुपर्छ, यो चाहिँ च्याउ। ल यो चाहिँ यहाँ चाहिँ धेरै प्रकारको पाइन्छ नि, तर अहिले एक प्रकारको एक्लो पायौँ हो कि होइन।
खाने च्याउ है, खाने च्याउ पर्यो।
अब चाहिँ दाइ उकालो लाग्नुहुन्छ, म चाहिँ च्याउ हेर्दै जान्छु होइन, यताउता हेर्छु है म चाहिँ। हुनसक्छ अब दाइको।